नमस्कार साथीहरू, यहाँलाई सभ्यता न्युजमा स्वागत छ। हामी यस च्यानलमा विभिन्न प्रकारका तथ्य, गतिविधि साथसाथै पौराणिक कालका कथाहरू नियमित रूपमा प्रस्तुत गर्ने र सक्दो जानकारी दिने कोसिस गर्दछौँ। कृपया यो च्यानललाई अगाडि बढाउन सेयर, सब्सक्राइब, लाइक गर्न नबिर्सिनुहोला। साथीहरू, हामी देख्दै आएका छौँ कि युद्धस्थलमा लडाईँ हुँदा किन कृष्ण भगवान अर्जुनको नै सारथी बन्नुभयो भनेर। यो कुरा धेरैलाई थाहा नहुन सक्छ। आज म यस विषयलाई हजुरमार्फत स्पष्ट पार्न चाहन्छु। साथीहरू, महाभारत युद्ध सुरु हुनुभन्दा अगाडि श्रीकृष्ण अर्जुनको सारथी हुन्छु भन्ने निर्णय लिनुभयो र योभन्दा अर्जुनले भन्नुभयो कि हजुरको हामीलाई आशीर्वाद सबै पाण्डवहरूलाई भए पुग्छ भन्दाखेरि श्रीकृष्ण भगवानले पछि समय आएपछि आफै बुझ्ने कुरा बताउनुभयो। आजको यस विषयमा हजुरहरूलाई म स्पष्ट बुझाउने कोसिस गर्दछु। साथीहरू, जब महाभारत हुने भनेर निर्णय भयो, दुवै पक्ष कौरव र पाण्डवहरू राजा श्रीकृष्णलाई आफ्नो तर्फ पक्षमा ल्याउन फकाउन थाले। श्रीकृष्णले दुवैजना आफ्नो मित्रहरू भएको कारणले म दुवैलाई केही न केही दिन्छु भनेर भन्नुभयो। पाण्डवहरूको तर्फबाट अर्जुन र कौरवहरूको तर्फबाट दुर्योधनलाई भन्नुभयो कि म जसको पक्षमा हुन्छु त्यसकोमा म भएर पनि केही अस्त्रहरू प्रयोग गर्दिनँ भने अर्को तर्फमा हजारौँ सैनिकहरू म दिन्छु भन्दा सुरुमै दुर्योधनले हात हतियार सहितको सैनिक लिने कुरा निर्णय भयो र अर्जुनले श्रीकृष्ण भगवान रोज्नुभयो। दुर्योधन खुसी समेत भयो कि केही अस्त्रहरू प्रयोग नगर्दा जित हाम्रो हुन्छ भनेर। तर जब युद्धस्थलमा जाने तयारी हुँदा र त्यो समय आयो, कृष्णजीले आफ्नो रथमाथि हनुमानजीलाई राख्नुभयो र पुरा साथ आफ्नो रथ तयारी गर्नुभयो। अर्जुन आफ्नो शस्त्रहरू लिएर बाहिर निस्किनुभयो। अर्जुनलाई पहिले रथमा चढाउनु भयो र आफू चढ्नुभयो। अर्जुनको आदेशमा अगाडि रथ बढाउनुभयो। युद्धस्थलमा पुगेपछि अर्जुनले देखे कि कौरवको पक्षमा गुरु द्रोणाचार्य जस्ता, भीष्म पितामह जस्ता देखेपछि अर्जुन आफ्नो गाण्डीव धनुषलाई डराएर छाडे र कृष्णजीलाई आफ्नो नसक्ने कुरा बताए र कृष्णजीले आफ्नो विराट रूप प्रदर्शन गरेर अर्जुनलाई हिम्मत प्रदान गर्नुभयो। जब महाभारतको 11औँ दिन युद्धस्थलमा कर्ण युद्ध गर्न आए, अर्जुन र कर्णको विशाल युद्ध भयो र अर्जुनले हानेको तीरबाट कर्णको रथ 11 कदम पछाडि जान्थ्यो भने अर्जुनको 5 कदम मात्र पछाडि जान्थ्यो। युद्ध चल्दै जाँदाखेरि कृष्णले कर्णको प्रशंसा र राम्रो गरेको भन्दै आश दिलाउनु भयो र कृष्ण भगवानबाट कर्णलाई धेरै प्रशंसा गरेको भनेर अर्जुनले रिसमा सोध्नुभयो, हे प्रभु, हजुर किन कर्णको पक्ष लिनु भइरहेको? यस्तो प्रश्नमा कृष्णजीले यो भन्नुभयो कि म र हनुमानजी रथमा प्रकट हुँदा पनि कर्णको तीरले 5 कदम पछाडि लगेकोले कर्ण प्रशंसा गर्न लायक भएको कुरा बताउनुभयो। युद्ध चल्दै थियो। महाभारतको 18औँ दिनमा जब युद्ध सकेपछि कृष्णजी सुरुमै रथबाट ओर्लिनुभयो र अर्जुन ओर्लिन्थे, तर त्यो दिन कृष्णले अर्जुनलाई सुरुमा ओर्लन आग्रह गरे र त्यसपछि कृष्ण ओर्लिए। हजुरहरूलाई आश्चर्य लाग्यो होला कि किन अर्जुन सुरुमै ओर्लिए भनेर। कहानी यस्तो थियो कि जब सुरुको दिन युद्धस्थलमा गुरु द्रोणाचार्य, भीष्म पितामह उपस्थित थिए, त्यतिबेलै उनीहरूको लीला अनुसार त्यो रथको आयु सकिसकेको थियो। कृष्णजी आफू सारथी भएकाले मात्र अडेको थियो। त्यसैले कृष्णजीले सुरुमा अर्जुनलाई ओर्लिन भनेका थिए र दुवै भूमिमा ओर्लिएपछि त्यो रथ जल्न थाल्यो। साथीहरू, मैले अघि नै भनेको थिएँ कि कृष्ण भगवान किन समय आएपछि म सारथी भएको कुरा बताउँछु भनेर। हो, त्यही दिन नै अर्जुनलाई थाहा भयो कि कृष्ण सारथी नभएको भए आफू हार्ने जस्ता कुरा। यसरी आजको विषय त्यहीँ सकियो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कृपया आफ्नो सुझाव कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। धन्यवाद।